पैसा मात्र भएर हुँदैन, सोच र बुद्धि पनि हुनु पर्यो, त्यो अनुसारको कानुन पनि हुनु पर्यो क्या। पैसा त देशमा नभए होइन नि त।
आपत्तिजनक कुरा हो है सभापतिज्यू, जनप्रतिनिधिले नगरेर कसले कसले गर्ने हो?
होइन,
यस्ता खालका कुरामा वाहियात बहस नगरौँ, यो आत्मनिन्दा नगरौँ है मान्यज्यू।
त्योभन्दा पनि अब यो कुरा के बुझ्न जरुरी छ भने
यो जनप्रतिनिधि लेजिटिमेसीका साथ सभापतिज्यू मार्फतै भनेको छु मैले
उता भन्नु, उता मलाई हेरेर कुरा नगर्नु, त्यहाँ सभापतिलाई हेरेर कुरा गर्नु, मलाई हेरेर नभन्नु।
होइन होइन होइन, मैले यहाँ प्लिज
सभापतिज्यू मार्फतै भनेको छु। जनप्रतिनिधिले नगरेर गर्ने कसले हो? जनप्रतिनिधिप्रति घृणा फैलाउने काम जनप्रतिनिधिले गर्न मिल्छ? यो वाहियात खालको कुरा नगरौँ, यो आपत्तिजनक कुरा हो सभापतिज्यू।
सभापति मेरो बोल्ने टाइम
यस्ता कुरा हटाइदिनुपर्छ। यस्ता कुरा
बाहेकको लगानी हुँदैन भने सकेको छ त सिद्धि त
त्यही त सभापति, मैले के भने भन्दा यो त हाम्रो ट्रेजरीबाट हुन नसकेर गर्नुपर्ने भनेर आएको छ। त्यो त मन्त्रालयको काम हो, समितिको काम होइन नि त।
के पनि
त्यो त समितिमा मैले नबुझे आएन भन्ने कुरामा घोषबेच गर्ने होइन नि त। त्यो त मैले के भने भन्दा यहाँ कोरम नपुगेकोमा तपाईँलाई सहयोग गर्न बोलाए बेला पनि त आइदिएछ नि त हामी। सभापतिज्यू, मैले ठिक छ त्यो विषय छोडिदिनुहोस्। म अब अर्थमन्त्रीज्यूले भनेको चिजमा स्पष्ट भएर भोलि हामी अर्थ समितिको सदस्य भएपछि यसको बारेमा जनतालाई बुझाउने अथवा हाम्रो पार्टीलाई बुझाउने दायित्व पनि त हाम्रो छ नि, स्पष्ट हुन पनि नपाउने भन्ने हो र।
विधेयक चाहिँ हामीले कम्पेरिटिभ स्टडी गर्ने हो भने पनि हामी सांसदहरूले कम्पेरिटिभ स्टडी गरेर आउनुपर्छ। योजना आयोगको विधेयकसँग के छ त हामी क्लियर हुनलाई हामीले पढेर आउनुपर्छ। योजना आयोगको व्यवस्थासँग यसको कहाँ तादात्म्यता चाहिने हो कि होइन भन्ने कुरो पनि हामीले पढेर आउनु पर्यो। यो नचाहिने कुरामा र्याइँ र्याइँ गर्नुहुन्न।
नामै मिस्टेक जस्तो लाग्यो अब चाहिँ यसो सोच्दा, किन भन्दा यहाँ हामीले बुझ्दा त वैकल्पिक विकास वित्त परिचालन भनेको छ क्या। यो हुनपर्ने चाहिँ वैकल्पिक वित्त विकास तथा परिचालन हुनुपर्ने क्या। भनेकै यहाँ के छ भन्दा वैकल्पिक विकास भनेको छ क्या। हामीले त खास वैकल्पिक वित्त भने हो नि त, होइन त। भनेपछि यो शब्दै रङ छ, विधेयकको तपाईँको शीर्षकै गलत रहेछ भने क्या। यसरी हेर्नु त तपाईँले सामान्य अर्थमा यो मान्छे कसैले पढ्यो भने उसले चाहिँ वैकल्पिक विकासै बुझ्छ यो। सो खास हुनुपर्ने त वैकल्पिक वित्त विकास तथा परिचालन हुनुपर्ने हो यो। सो नामै मिस्टेक गरेर आएको छ सभापतिजी।
मिस्टेक त भइहाल्छ नि मान्यज्यू, यसलाई सम्झाउने हो, मिलाउने हो। अब
अघि सभापतिज्यूले हामी अस्ति बैठकमा आएन भनेर भन्नु, हामी नआए बेला जहिले गडबड भइरहेको छ कि यहाँ नामैमा पनि गडबड रहेछ।
होइन, गडबड भएको छैन।
डेभलपमेन्ट फाइनेन्सको अल्टरनेटिभ भन्न खोजेको हजुर यसमा चाहिँ। अब योभन्दा राम्रो कुनै अर्थ दिने शब्द आउँछ भने हजुरहरूले अब यसमा छलफल गरौँ। हामीले विधेयक बनाउँदाखेरि हेऱ्यौँ, यसमा हामीले पनि छलफल गरेर विधेयक बनाउँदाखेरि पनि के हुन्छ नाम भन्दाखेरि डेभलपमेन्ट फाइनेन्सको अल्टरनेटिभ भन्ने हिसाबले अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स भन्न खोजेको हो।
डेभलपमेन्ट अनि एकछिन अड्केर फाइनेन्स भन्यो भने चाहिँ समस्या हुन्छ। डेभलपमेन्ट फाइनेन्स भनेर एकै सासमा भन्यो भने चाहिँ समस्या छैन। अझै त्यसलाई हटाउनलाई बिचमा हाइफन राखिदिए पनि हुन्छ, बाहिर प्रचलन छैन तर हामीले सुरु गर्न सक्छौँ। डेभलपमेन्ट हाइफन फाइनेन्स गरे पनि हुन्छ, त्यो पनि नै भयो। मेरो अलिक सिरियस प्रश्न चाहिँ यो पछि पनि आउला। हाम्रो पब्लिक फाइनेन्स प्राय अन्तर्राष्ट्रिय मुद्रा कोषको जुन GFS भन्छ, गभर्मेन्ट फाइनेन्स स्टेटिस्टिक्सको होइन म्यानुअल 2014 अनुरूप हामीले धेरै कुराहरू कम्प्लाई गर्नुपर्ने हुन्छ। यसरी हामीले ट्रेजरीभन्दा बाहिर गएर इनिसिएटिभहरू लिँदाखेरि यसको कालान्तरमा जुन कन्टिन्जेन्ट लायबिलिटिजहरू हुन्छ नि, त्यसलाई हामीले सोचेका छौँ कि छैनौँ, त्यसलाई कसरी चाहिँ एड्रेस गर्छौँ भन्ने बारेमा मन्त्रालयमा यो बहसमा आयो कि आएन भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् होइन। धेरै कुराहरू अफ the books गरिन्छ, जस्तो चाइनिज वा इन्डियन लोनहरूबाट गरिने ठुल्ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा गभर्मेन्टको खातापातामा देखिँदैन, तर 7-8 बिलियनका प्रोजेक्टहरू लाओसमा, इन्डोनेसियामा होइन लगभग एकदमै डिस्ट्रेस्ड अवस्थामा रहेको, तर फाइनेन्स गभर्मेन्टको अफिसियल उसमा रिफ्लेक्ट भए देखिँदैन होइन। सो यसलाई हामीले अलिकति सोचेका छौँ कि छैनौँ भन्ने मात्रै मेरो जिज्ञासा।
यो पैसा मात्र भएर हुँदैन, सोच र बुद्धि पनि हुनु पर्यो, त्यो अनुसारको कानुन पनि हुनु पर्यो क्या। पैसा त देशमा नभए होइन नि त। सभापतिज्यूले त्यसमाथि पनि तपाईँले अर्थमन्त्री भएर कुरा गरिदिनु भनेको तपाईँ समितिको सभापति हो नि त। हामीले हाम्रो कुरा त हाम्रो राख्न पाउनु पर्यो त।
अब अर्थमन्त्रीले बोलेमा अलिक पुगेन भने थपिदिए मैले, अन्यथा के पनि।
अस्ति आएन भन्ने त ल थप्दै, अब त्यो त मन्त्रालयको काम हो, समितिको काम होइन नि त। त्यो त समितिमा मैले नबुझे आएन भन्ने कुरामा घोषबेच गर्ने होइन नि त। त्यो त मैले के भने भन्दा यहाँ कोरम नपुगेकोमा तपाईँलाई सहयोग गर्न बोलाए बेला पनि त आइदिएछ नि त हामी। सभापतिज्यू, मैले ठिक छ त्यो विषय छोडिदिनुहोस्। म अब अर्थमन्त्रीज्यूले भनेको चिजमा स्पष्ट भएर भोलि हामी अर्थ समितिको सदस्य भएपछि यसको बारेमा जनतालाई बुझाउने अथवा हाम्रो पार्टीलाई बुझाउने दायित्व पनि त हाम्रो छ नि, स्पष्ट हुन पनि नपाउने भन्ने हो र। मलाई ठिक छ, अर्थमन्त्रीज्यूले अघि मैले भने केही कुराहरूलाई सम्बोधन गरिदिनु भयो, स्वीकार्छु। हाम्रो चाहना पनि हाम्रो ध्येय पनि त यो विधेयक आउँदैछ भइदियो यो अझ राम्रोसँग आओस्, पछि यसको कैफियतहरू कहीँ नबसोस् भन्ने नै हो भने क्या। हामीले यहाँ अवरोध गर्नु खोज्या अथवा विधेयकलाई नराम्रो बनाउनु खोज्या त होइन नि, विधेयक अझ राम्रो बनोस् भनेरै छलफलमा भाग लिन आओ। त्यो पनि यति छोटो समयमा यसरी हेरेर बाटोमा तपाईँको त्यो विधेयकको प्रेजेन्टेसन पढेर आएको हो हामी पनि।
यो त तपाईँले पनि बुझिदिनु पऱ्यो। यत्तिकै आएर यहाँ अनि सरकारलाई अप्ठ्यारो पार्न अर्थमन्त्रीजी आउनु भएको छ, भनौँ न अस्ति अस्ति उहाँ नआउनु भएर बैठक भएन, आज आउनु भएको छ, अब उहाँलाई अप्ठ्यारो पारौँ भनेर त आएको होइन नि त। ल मेरो त्यसो भए अब अर्थमन्त्रीजीले अघि भन्नुभएकोमा मेरो चासो चिन्ता कहाँनिर छ भन्दा ट्रेजरीभन्दा बाहिर होइन प्रतिफल दिने योजनाहरूको छनौट भनेर भन्नुभयो, एकदम राम्रो हो। तर मैले भने बाहिर भनेर चाहिँ अब हामीले के कोष व्यवस्थापनको लागि आन्तरिक स्रोतबाट पैसा जुटाउँछौँ कि के गर्छौँ, मलाई यो एउटा जान्न मन लाग्यो होइन। अर्को नो प्रब्लम, त्यो पनि छ भए जवाफ दिनुहोस् होइन। एउटा चाहिँ स्रोत कहाँबाट सुनिश्चित गर्ने भन्ने चिजको पनि अलिकति भनिदिनु। अर्को चाहिँ मैले के निवेदन गर्नु खोजेँ भन्दा योजना आयोग पनि त छ त, जस्तै यही समान प्रकृतिको काम गर्नलाई त हामीले पञ्चवर्षीय योजनाहरूदेखि लिएर सबै चिज पनि ल्याएका छौँ, त्यो र यो भोलि बाजिन्छ कि बाजिँदैन त? जस्तै यो कोष निर्माण भयो, योजना आयोगको एउटा खालको तपाईँको योजना होला, अथवा उसले त भनौँ न पञ्चवर्ष भनेर त कति अहिले त कतिौँ पुगिसकेको छ, त्यो र यो बिचको सिनर्जी के हुन्छ, कोअर्डिनेसन्स कोअपरेसन्सहरू के हुन्छ, पहिला लगानी गरेका चिजहरू कहाँ पुगेको छ, त्यसमा यसले फेरि हेर्छ कि हेर्दैन होइन, त्यो चिज पनि त स्पष्ट हुनु पर्यो। त्यो चाहिँ म जिज्ञासा राख्न चाहन्छु सभापति। मैले एउटा निवेदन गर्नु खोजेको यो ठिक छ होइन, तर मैले चाहिँ के भने भन्दा भोलि मैले भने दुईवटा बिचको कोअर्डिनेसनको के हुन्छ त?
अझै स्पष्ट गरिदिनु।
जस्तै यहाँ अब हामीले त राखेका छौँ कर्मचारी सञ्चय कोष, नागरिक लाग्ने कोष, त्यसरी नेपाल सरकार होइन सामाजिक सुरक्षा कोष आएका छौँ होइन। भोलि मैले चाहिँ खालि कन्सर्न के गरेँ भन्दाखेरि आज हामीले गुड फेथमै गऱ्यो अरे, भोलि कोहीसँग बाजिँदाखेरिको कुराहरू के छ यसका अहिले त क्रिटिकली हेर्ने बेला हो नि त। मैले भने विधेयकलाई त क्रिटिकली हेर्ने हो नि त। भोलि योजना आयोगसँगको यसको बिचमा द्वन्द्वहरू भयो भने के, प्रदेश सरकारसँगको द्वन्द्वहरू भयो भने के, उहाँले अहिले भने मैले बुझेँ यसलाई वित्तको अल्टरनेटिभ त्यो भनेर बुझेँ मैले, कोष अथवा क्यापिटल भनेर बुझेँ त्यो सृजना गर्दा, तर त्यसको जोखिम पनि त आज मूल्याङ्कन गर्नु पर्यो। जनताको पैसाबाट काम गर्ने भनेका छौँ हामीले, धेरै संस्थाहरू त्यो खालको भएको छ र हाम्रो आँखा अगाडिका उदाहरणहरू जुन भएको छ विमानस्थलमा अहिले भ्रष्टाचारको कुरा र त्यो चल्न नसकेका कुराहरू छ, त्यस्तोको पनि त अहिले नै सुनिश्चित गर्नु पर्यो। आज तपाईँ हाम्रो यो छलफलले जनताको भविष्यको पैसा सुरक्षित गर्ने कुरामा मैले चासो राखेको हो। सो मेरो प्रश्न चाहिँ के हो भन्दा योजना आयोगसँग चाहिँ अब यसको के हो त कोअर्डिनेसन होइन, यो दिएका कोषहरू जुन छ, जुनमा चाहिँ नागरिक कोषदेखि लिएर सबै चिजहरूसँग चाहिँ के छ त यसको, यो पनि त आज हामीले प्रश्न हुनु पर्ला नि त। म चाहिँ यो
निर्माणकर्ताहरूका दिमागमा कहिल्यै लाभदायी क्षेत्रका रूपमा घाम नलागेको क्षेत्र कृषि, वन पैदावार र जडीबुटी प्रशोधनसँग सम्बन्धित यो सेक्टर समेटिएन भने भोलि यो अन्य सम्भाव्य आयोजना भन्नेमा त्यहाँ चाहिँ त्यो छँदै छैन भनेर यसलाई कहिले पनि नसमेटिने हुन्छ। यो समेट्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने कृषिको उत्पादन गरे लाभको क्षेत्र छँदैछ नि, उत्पादन नगरेर न दुःख छ। यहाँ 100वटा कृषिजन्य उपभोग्य वस्तुहरूको हेरेको झन्डै 6 खर्ब बराबरको आयात भइराखेको छ। हामी सिधै नगद गइराखेको छ त बाहिर, त्यो जोगाउनु नगद चाहिँ देशभित्रै राख्नु लाभदायक क्षेत्र हुन्छ कि हुन्न, प्रतिफलमुखी क्षेत्र हुन्छ कि हुन्न? हाम्रो एकदम साना उद्यमका रूपमा छन्, त्यसलाई मास स्केलका ठुला चाहिँ उत्पादनका सेक्टरका रूपमा विकास गर्ने कुरा गर्नुपर्छ भन्ने कुरा मैले यो सुझाव दिन चाहन्छु। यो समेट्नुपर्छ। यो ठ पछि डका रूपमा यसलाई चाहिँ समावेश गरेर अनि क्रम मिलाउनुपर्छ भन्छु म। अब अर्को हामी यो विधेयकै चाहिन्न भन्ने ठाउँमा त यो चाहिँ छलफल गर्न हुन्न सभापतिज्यू। विधेयकै चाहिन्छ कि चाहिन्न भन्ने सैद्धान्तिक छलफल हामीले गरेर आइसक्यौँ। यहाँ हामी दफावार छलफलबाट अब कानुन हाम्रो समितिबाट पास गर्ने ठाउँमा छौँ। हामी कुन समयमा कुन कुरा छलफल गर्ने भन्ने कुरा ध्यान दिनुपर्छ। अर्को एउटै दफामा सबै चिज पनि आएका हुन्नन्। त्यहाँ लेखा परीक्षणको, पारदर्शिताको, कोषको, बजेटरी स्रोतको, लगानीका क्षेत्रको यी सबै चिजहरू अरू दफामा छन्, त्यहाँ हामीले छलफल गरौँला। त्यसो भएर हामी कति अल्झिने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। विधेयक चाहिँ हामीले कम्पेरिटिभ स्टडी गर्ने हो भने पनि हामी सांसदहरूले कम्पेरिटिभ स्टडी गरेर आउनुपर्छ। योजना आयोगको विधेयकसँग के छ त हामी क्लियर हुनलाई हामीले पढेर आउनुपर्छ। योजना आयोगको व्यवस्थासँग यसको कहाँ तादात्म्यता चाहिने हो कि होइन भन्ने कुरो पनि हामीले पढेर आउनु पर्यो। यो नचाहिने कुरामा र्याइँ र्याइँ गर्नुहुन्न, अगाडि बढ्नुपर्छ। धन्यवाद।
ल मैले हाम्रो सचिवज्यूलाई एकचोटि फेरि पनि मैले
विषय मात्रै म मान्यज्यूको कुरा मात्रै मैले क्लियर गर्न खोजेको छु।
होइन, पाँचजना कुरा सुनेपछि जवाफ दिन गाह्रो हुन्छ।
एनपिसीसँगको विषय, हजुर, एनपिसीसँग विषय यो एनपिसीले प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्ने होइन, एनपिसीको
पहिला त म पूर्ववक्ता भगवती मानेजीले भनेको कुरामा समर्थन पनि के गर्छु भन्दा यसले त लार्जर हेर्दा जलवायु परिवर्तन, ग्रिन बोन्ड र डायस्पोरा एकदम राम्रो कुरा आएछ भन्छु म। किन भन्दा हाम्रो प्रतिबद्धता पनि छ, विश्व समुदायसँग। सो यसले पनि यसलाई अझ औचित्य पनि गर्छ। अर्को कुरा मलाई नामै मिस्टेक जस्तो लाग्यो अब चाहिँ यसो सोच्दा, किन भन्दा यहाँ हामीले बुझ्दा त वैकल्पिक विकास वित्त परिचालन भनेको छ क्या, यो हुनपर्ने चाहिँ वैकल्पिक वित्त विकास तथा परिचालन हुनुपर्ने क्या। भनेकै यहाँ के छ भन्दा वैकल्पिक विकास भनेको छ क्या, हामीले त खास वैकल्पिक वित्त भने हो नि त, होइन त? भनेपछि यो शब्दै रङ छ, विधेयकको तपाईँको शीर्षकै गलत रहेछ भने क्या। यसरी हेर्नु त तपाईँले सामान्य अर्थमा यो मान्छे कसैले पढ्यो भने उसले चाहिँ वैकल्पिक विकासै बुझ्छ यो। सो खास हुनुपर्ने त वैकल्पिक वित्त विकास तथा परिचालन हुनुपर्ने हो यो। सो नामै मिस्टेक गरेर आएको छ सभापतिज्यू।
मिस्टेक त भइहाल्छ नि मान्यज्यू, यसलाई सम्झाउने हो, मिलाउने हो। अब
अघि सभापतिज्यूले हामी अस्ति बैठकमा आएन भनेर भन्नु, हामी नआए बेला जहिले गडबड भइरहेको छ कि यहाँ नामैमा पनि गडबड रहेछ।
होइन, गडबड भएको छैन।
त्यस कारणले अब यसमा नाममा अझै क्लियरिटी अझै आवश्यक हुन्छ भने त्यसमा छलफल गरौँ, यसमा केही भएन। अब यो अरू थोरै सेक्टरमा यसमा यो हामीले चाहिँ आयोजनाको कुरा हामीले यसमा गरेका छैनौँ। आयोजना त कोषलाई नै दिनुपर्छ, कोषले हेर्छ आयोजना। अघि पनि मैले भने आयोजना स्पेसिफिक ड्यु डेलिजेन्स चाहिँ कोषले नै गर्ने हो। कुनै आयोजनाको विषयमा हामीले नाम लेखेका छैनौँ यहाँ, खालि हामीले सेक्टर आइडेन्टिफाई गरेका हो, केही सेक्टर, त्यो पनि हामीले ओपन राखेका छौँ, उपयुक्त ठहराएको अरू क्षेत्र पनि भनेकै छौँ हामीले यहाँ। त्यसले गर्दाखेरि हामीले क्षेत्रमा चाहिँ क्षेत्र मात्रै आइडेन्टिफाई गरिदिनु खोजेको हो, किनभने अघि मैले भने जस्तो कुनै प्रोजेक्ट आयो, त्यो प्रोजेक्ट रिटर्न, त्यो प्रोजेक्टले पुँजी कलेक्सन गर्नुपर्छ मार्केटबाट, पुँजी कलेक्सन गर्न सक्यो भने त्यो प्रोजेक्ट अगाडि जाने हो। मानव कुनै प्रोजेक्टले पुँजी कलेक्सन गर्न सकेन भने त फेरि सरकारले रेगुलर बजेटबाट त्यसलाई कार्यान्वयन गर्नु पर्ला। त्यसैले यो चाहिँ अब हामीले कुनै आयोजनाको नाम लेखेर यसमा जाने कुरा होइन, सेक्टर मात्रै बोल्न खोजेको। अब जलवायुको हिसाबले यहाँ अब इन्डाइरेक्टली त आएको छ, तर राख्न सकिन्छ मेरो विचारमा। रेमिट फन्डको कुरा त यहाँ ऊ त आएको छ, यो मुवामा आएको छ, यो गैर आवासीय नेपाली कुरा त होइन, यसमा यसले समृद्धि संवेदना जरुरी भन्ने कुरा। अरू जलवायु केन्द्रित पूर्वाधारै बनाउनलाई ग्रिन बन्ड नै राख्ने भन्ने हो भने ग्रिन बन्डमा राखौँ, कुनै उपकरण त यसले अरू पनि जान सक्छ भन्ने कुरा यहाँ खोल्न त खोलेको छौँ। स्पेसिफिक हामीले यहाँ के भनेको छौँ भन्दाखेरि लगानी कोष स्थापना गरेर भनेपछि त एउटा ग्रिन बन्ड फन्ड स्थापना गरेर ग्रिन बन्डको प्रोजेक्टमा जाने भन्ने कुरा पनि यसले ओपन त गरेकै छ।
यो हामीले चाहिँ यो राज्यको ट्रेजरीबाट पनि पूर्वाधार बनाउँछौँ नि। हामी के अपेक्षा गर्छौँ भनेदेखि हाम्रो चाहिँ ट्रेजरीको सामर्थ्य क्रमशः बढ्दै बढ्दै जाला भन्ने पनि हाम्रो अपेक्षा छ। राजस्व बढ्दै जाला, हाम्रो आम्दानीको स्रोतहरू बढ्दै जालान्। तेल खानी हामी चाहिँ इनोभेसन गर्दैछौँ, कहीँ फलाम खानी इनोभेसन गर्दैछौँ, त्यसले चाहिँ अरू हाइड्रोमा हामी प्रगति गर्दैछौँ। हाम्रो ट्रेजरीको साइज पनि बढ्दै बढ्दै जाला, ट्रेजरीबाट गर्नुपर्ने पूर्वाधारका कामहरू पनि गर्छौँ। त यो खास गरिकन ट्रेजरीभन्दा बाहिरबाट गर्ने आयोजनाका हकमा भए हुनाले अब साना योजनामा नजाने कि भन्ने हिसाबले चाहिँ 1 अर्बको कुरा गरिया हो। त यसको बेसिक प्रिन्सिपल त फेरि मुनाफा नै हो। त्यो मुनाफा दिँदैन भनेदेखि ठुला योजना पनि गर्न सकिँदैन, किन लगानीकर्ताले त मुनाफा खोज्छ। त्यसरी चाहिँ गरे हो। 1 अर्बमा जाँदाखेरि ठिकै हुन्छ भन्ने चाहिँ अलि त्यो धेरै यो चाहिँ भनौँ न, यसले चाहिँ अलिकति फोकस भएर काम गरोस् भन्ने चाहिँ स्पिरिट हो कि।
मान्यज्यूहरूले चाहिँ 50 करोड भयो भने अलिकति धेरै आफ्नो क्षेत्रतिर नि यसो तान्नेला भन्नु खोज्नु भयो होला। अब यो चाहिँ राष्ट्रलाई फाइदा हुने बाहेकको अब सानतिना योजनातिर
यो केही गरी घट्यो भने त फेरि के हुन्छ भन्दा जनप्रतिनिधिहरू सबै अब अर्थमन्त्रीका होइन कोष कहाँ जान थाल्छ क्या, मेरो क्षेत्रमा यो राख्नु पर्यो त्यो राख्नु पर्यो भनेर। जुन उद्देश्यले यो आएको छ यो त कसो भन्दाखेरि अब अहिले बुझ्दै जाँदा
यो प्राइभेट सेक्टरबाट लगानी गर्ने हो, त्यो धारा हुनेवाला हुँदैन हजुर।
लगानी गर्ने छ।
यसमा फाइदा नहुनेमा कसले पैसा हाल्छ र?
सो यसमा एउटा चाहिँ अघि स्वर्णिम दाइले भन्नुभयो जस्तो एउटा चाहिँ रेसियोमा हुनु पर्यो यो होइन। फेरि चिन्ताजनक के छ भन्दा हो अब यहाँ हामी जनप्रतिनिधिहरूको त पीडै यही हो त, कहाँ बत्ती मागेको हुन्छ कहाँ ढल मागेको हुन्छ। अब यो बुझाइ हाम्रो यहीँ समितिमा त यो छ भने जनप्रतिनिधिहरू त सब अहिले नै कोष जान थाल्छन् फेरि। सो भनेपछि मेरो विचारमा
अलिकति यो आपत्तिजनक कुरा हो है सभापतिज्यू, जनप्रतिनिधिले नगरेर कसले कसले गर्ने हो?
होइन,
यस्ता खालका कुरामा वाहियात बहस नगरौँ, यो आत्मनिन्दा नगरौँ है मान्यज्यू।
त्योभन्दा पनि अब यो कुरा के बुझ्न जरुरी छ भने
यो जनप्रतिनिधि लेजिटिमेसीका साइड सभापतिज्यू मार्फतै भनेको छु मैले
उता भन्नु, उता मलाई हेरेर कुरा नगर्नु, त्यहाँ सभापतिलाई हेरेर कुरा गर्नु, मलाई हेरेर नभन्नु।
होइन होइन होइन, मैले यहाँ प्लिज,
सभापतिज्यू मार्फतै भनेको छु। जनप्रतिनिधिले नगरेर गर्ने कसले हो? जनप्रतिनिधिप्रति घृणा फैलाउने काम जनप्रतिनिधिले गर्न मिल्छ? यो वाहियात खालको कुरा नगरौँ, यो आपत्तिजनक कुरा हो सभापतिज्यू। यस्ता कुरा हटाइदिनुपर्छ।
सभापति मेरो बोल्ने
यस्ता कुरा।
अब फाइदा बाहेकको लगानी हुँदैन भने सकेको छ त सिधै त
सभापतिज्यू, त्यही त सभापतिज्यू मैले के भने भन्दा यो त हाम्रो ट्रेजरीपट्ट हुन नसकेर गर्नुपर्ने भनेर आएको छ। भनेपछि जुन अघि हामीले चाहना त्यो भयो, तर मैले चाहिँ के भने भन्दा अब लगानी गर्दा पनि हामीले त्यसरीवाला गऱ्यो भनेदेखि त इभन यसले गर्दा कस्तो खालको भोलि द्वन्द्व आउने भन्दा कार्यपालिका र यो विधेयक सञ्चालन बिचै पनि त द्वन्द्व आउने भयो नि त।
जुन फाइदाजनक छ त्यो मात्रै लगानी हुन्छ।
अहिले त जुन ट्रेजरीमा अपर्याप्त छ भन्नेमा यहाँ जाँदैछौँ, तर यो त समानान्तर भयो भनेदेखि त हाम्रो कार्यपालिका र यो विधेयक त भोलि बाजिने भयो भने क्या।
त्यही भएर चाहिँ त्यो बढाउँदै जाउँ भन्ने कुरा आएको छ यहाँ। ल अब हाम्रो मान्य ज्ञानेन्द्र कार्कीज्यू,
विकास कोष भन्ने जुन कर्मचारी सञ्चय कोष, नागरिक कोष र सामाजिक सुरक्षा कोष तिनटाले 25% र गएको निर्जीवन बिमा, जीवन र पुनर्बिमा कम्पनीले 24%। त्यो उहाँहरूको विभाजन चाहिँ उहाँहरूसँग बसेर हामीले फेरि उहाँहरूको आपसी सहमतिमा उहाँहरूको फेरि विभिन्न कम्पनीको सेयरको हामी विभाजन गर्छौँ।
यसमा अलिकति कानुनले के भन्छ भन्न मन लाग्यो मलाई।
51% सरकार।
यसो हाम्रो सदस्यज्यूलाई कानुनको कुरा आयो नि यहाँ चाहिँ नि आर्मी पुलिसका
मान्य सभापति।
पाले पालो समेत दिन्छु। मान्य बिराजभक्त,
सभापतिज्यू, मलाई चाहिँ यो कस्तो लाग्यो भन्दा संशोधनमै बस्दाखेरि होइन, अझ सहसचिवजीले अझ यो होल दफालाई नै अझ अलिकति स्पष्ट बनाइदिनु होइन, मैले सोधेको प्रश्नमा पनि मिलाएर। अब यो सङ्ख्याहरू त्यो निर्धारण अब अहिले हामीले गर्न होइन त प्रतिशतहरू। मलाई योवाला संशोधनमा चाहिँ के लाग्छ भन्दा संशोधनकर्ता मान्यज्यूहरूले एकदम पवित्र भावनाले जे जसो त्यो सङ्घीयता वित्तीय पनि अलिकति होस् भनेर राख्नु भएको छ। तर योवालामा चाहिँ मलाई के लाग्यो भन्दा प्रदेश सरकार, स्थानीय सरकारहरू भोलि त उहाँहरूको आफ्नै कानुन बनिसकेपछि त उहाँहरूको आफ्नै फेरि संरचना बन्ला। प्लस मैले बुझेअनुसार कोषमा चाहिँ कुनै पनि प्रदेश सरकारले आफ्नो प्रदेशमा कुनै खालको योजना राख्न पर्यो भनेदेखि त माग गर्न सक्ने व्यवस्था पनि छ जस्तो लाग्छ मलाई। सो यो थप गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा म पहिला प्रदेशको पनि भनौँ न 65वटा कानुन बनाएर आइसकेको भएर प्रदेश सभाले आफ्नो कानुन बनाइसकेपछि उहाँको स्वायत्तता त्यहाँ नै छ। तर हामीले यहाँ यो कुराहरू केही डिक्लेयर गर्दाखेरि चाहिँ फेरि उहाँहरूको क्षेत्राधिकार चाहिँ हामीले अतिक्रमण गरे जस्तो पनि नहोस् होइन। अर्को मेरो एउटा जिज्ञासा चाहिँ के भन्दा अर्थ मन्त्रालयलाई जस्तै यसमा यसरी कोषहरू उठाउने भनेर कुरा गरेको छ, 2 वर्षमा किस्ताहरूको पनि कुरा गरेको छ। पहिला पनि मान्य कृष्ण गोपाल दाईको पालामा एकचोटि चाहिँ यस्तो कोष एउटा खडा भएको थियो, अक्षय कोष भनेर होइन। तर जिम्मेवार निकायहरूले त्यसको पैसा अहिलेसम्म दिएको छैन क्या। सो कोषलाई प्रतिबद्धता नेपालमा त धेरै प्रतिबद्धता धेरै कार्यान्वयन कम हुन्छ। सो त्यो प्रतिबद्धता अनुसार यो संस्थाहरूले गर्न नसकेमा चाहिँ फेरि के गर्ने, त्यसको चाहिँ के हुन्छ होइन। जस्तै नेपाल सरकारले 51% भन्ने हामीले राखेका छौँ जुन अहिले उल्लेख भइसकेका छैन। सो मैले चाहिँ के भने यस्तोमा चाहिँ कोषले कसरी फेरि फङ्सन गर्छ त, फेरि यसले अर्को जटिलता ल्याउला। पहिल्यै पनि यसो हेर्दाखेरि त्यस्तो अक्षय कोषहरूमा के समस्या भएको थियो भन्दा तिनवटा निकायले प्रतिबद्धता गर्यो, दुईटाले त्यसलाई पे गर्यो, एउटाले अहिलेसम्म गरेको छैन क्या। सो ताकेता पनि गर्दाखेरि सो त्यसको एउटा राम्रो नजिर चाहिँ हाम्रो कृष्णगोपाल दाईले गर्नुभएको थियो त्यो अक्षय कोष भनेर। यो पनि अब यो त अक्षय कोष त होइन, यो त लगानीवाला कोष हो। तैपनि सो त्यसको चाहिँ भोलि के हुन्छ, भोलि फेरि त्यसको दोष यो विधेयकमा आउने खालको अथवा त्यो जटिलता भयो। जस्तो आज पो सरकार एउटा छ, भोलि हुँदाखेरि यसलाई मान्यता, यहाँ त नियन्त्रित निष्क्रियता पनि त यो देशको एउटा रोग हो नि त होइन। सो त्यसले गर्दा के हुन्छ, जस्तै यो सरकारले यो चिजलाई ल्यायो तर अर्को सरकारले यो चाहिँ अब अर्को किस्तामा पनि दिन सक्दैन भन्ने खालको भइदियो भने त यो विधेयक त फेरि जटिलतामा पर्छ। सो त्यसको चाहिँ सचिवजीले मलाई एकचोटि।
मान्य नारायणी शर्माज्यू।
मान्य सभापतिज्यू।